रवि भनेको चाहिँ हिजो उहाँ संसार जगतमा हुँदाखेरि जुन किसिमले निष्फिक्री नडराइकन बोल्नुहुन्थ्यो, जनताका आवाजहरू सशक्त बनाउनुहुन्थ्यो र सामाजिक कामहरू पनि गर्दै गर्नुहुन्थ्यो।
हो हो, सशक्त बनाउनुहुन्थ्यो। हो हो,
कहिले कालीकोटतिर पुगेर अस्पतालका कुरा आउँथे, कहिले चाहिँ विदेशमा रहेका अलपत्र नागरिकहरूलाई उनीहरूले सिधै रविलाई फोन गर्थे र उहाँले रेस्क्यु गर्नुहुन्थ्यो र उद्धार गर्नुहुन्थ्यो र साँच्चीकै उदाहरणीय बन्नुभएको हो।
राजकोट हस्पिटल हो, अलपत्र नागरिक हो, उद्धार गर्नुभएको थियो। यो मान्छे राजनीतिमा केही गर्छ भन्ने पनि थियो होइन?
त्यही उदाहरणीय
हो
बने बापत देशभरिका मान्छेहरूले वाउ रवि भने रुचाए र उहाँले पार्टी खोलेको छोटो अवधिमा नै 21 जना सांसदहरू जित्नुभयो।
हो, रुचाए असाध्यै। हो हो हो, चान्चुने कुरा होइन।
त्यो भनेको एउटा चान्चुने कुरा थिएन।
हो
हाम्रो अपेक्षा त्यही अनुरूप हुन्छ।
हो
अब पछिल्ला दिनमा उहाँको जब हनिमुन पिरियड सकियो, 100 दिन कट्यो, 100 दिन कट्दाखेरिको कुरा प्लस चितवनमा गएर चितवनका एकदम विवेकशील, चेतनशील, सुझबुझ भएका मतदाता छन् त्यहाँ, किनभने त्यसलाई चाहिँ देशैभरिका हरेक जिल्लाका मान्छेहरू बस्छन् अरे र एकदम इन्टेलिजेन्ट छन् क्या चितवनवासीहरू।
हो, 100 दिन कट्यो। हो हो
देशमा सबैभन्दा अत्यधिक मतले जिताए।
हो
किन जिताए भने उनीहरूले हिजोको रविलाई रवि हो भनेर जिताएका हुन्।
हो हो,
तर उहाँले के भन्नुभयो त्यो चितवनवासीलाई तिनै आफ्ना मतदाताका अगाडि भने जीबी राईको लोकेसन ट्र्याक भयो, मेरो गृहमन्त्रीसँग उता कुरा भयो भन्नुभयो। यो कुरा यो गतिलो एन्सर पनि होइन, हामीले खोजेको त्यो पनि होइन।
त्यस्तो खालको गृहमन्त्री होइन। लोकेसन ट्र्याक भयो होइन कि हामीले ल्याएका हौँ भन्नु, ल्यायौँ हामीले भन्नु पर्ने।
हो। अब हेर्नु यहाँ अहिले भएको के छ भने उहाँले लोकेसन ट्र्याक भयो भन्नुभयो। सुरुमै के भन्नुभएको थियो भने आकाशमा गए पनि पतालमा गए पनि जीबी राई पक्रिन्छु भन्नुभएको छ, किनभने उहाँसँग पनि नाम जोडिएको हुनाले।
हो, सरकार बाहिर हुँदा हो।
सरकारमा आइसकेपछि यतिका दिनपछि आएर लोकेसन ट्र्याक भयो भन्नुभयो। गृहमन्त्रीज्यू तपाईँलाई लाज हुनुपर्ने, त्यो लोकेसन ट्र्याक त त्यो लोकेसनको त ठेगानै मसँग छ, मलाई मलेसियाबाट फोन आएको भनेर मैले मिडियामा भनिसकेँ।
हो, अनि तपाईँलाई पनि थाहा छ डाक्टर साहब त्यो।
मलेसियामा कहाँ बस्छ मलाई थाहा छ, मैले भने त मिडियामा।
अनि
तपाईँले यतिखेर आएर लोकेसन ट्र्याक गरेँ भन्नुको अर्थ छैन।
डाक्टर साहबभन्दा पछाडि पर्नुभयो त गृहमन्त्रीज्यू त त्यो।
गृहमन्त्री त मभन्दा धेरै पछि मलाई मलेसियाबाट नेपालीले फोन गर्नु, डाक्टर साहब यो त अत्याचार गरेर भागेको ठग रहेछ, यो यसको डेरा देखाएको छु भनेर मलेसियाबाट फोन आएको छ।
ए ए अनि
मलाई आयो यो ठाउँमा बस्छ, मैले डेरा देखेको छु डाक्टर साहब भन्नुभयो। यो कुरो मैले मिडियामा तत्कालै भने गृहमन्त्रीलाई सहयोग पुर्याउन।
हो हो
अब त्यसपछि अब रेड कर्नर नोटिस जारी भयो भन्ने कुरा सुनियो, हामीलाई त्यसको मतलब छैन।
हो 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 हो,
अब पछि के भनिन्छ, सपुर्दगी सन्धि छैन अरे भनिन्छ।
अनि अनि त्यही
100 दिन के हेरेर बस्नुभयो? तपाईँले सपुर्दगी सन्धि बनेको छैन भने बनाउनु पर्थ्यो।
हो, हामी त त्यही गर्न पठाउँ डाक्टर साहब होइन?
हामीले त्यही गर्न चाहिँ त
त्यही भनेर त्यो बाहना बजाएर बाहना बनाएर बस्ने त होइन नि त।
बाना बनाएर हो।
पुरानै काङ्ग्रेस एमाले माओवादी होस् भन्ने त होइन नि त हाम्रो।
अब सुन्नु, यतिखेर आएर लोकेसन ट्र्याक गर्नुभयो तपाईँले, सपुर्दगी सन्धि छैन, आज ल्याउँछु भोलि ल्याउँछु, पक्रियो पक्रियो पक्रिहाल्छ भन्छन्, पक्रेर देखाउनु न त।
हो हो,
पक्रेर देखाउनु भएन भने तपाईँ जसरी उठ्नु भएको थियो त्यसरी डुब्नु पनि हुन्छ, हेर्दै जानु, सदाका लागि नामेट हुनुहुन्छ, हेर्दै जानु यो कुरा।
ढल्नु सदाका लागि ढल्नुहुन्छ उहाँ।
यसलाई हल्का रूपबाट तपाईँले लिन मिल्दैन मुलुकका गृहमन्त्रीले।
हो, मैले चाहिँ हामीले चाहेको चाहिँ डाक्टर साहब उहाँको मुखबाट मैले जीबी राई सहकारी ठगलाई हतकडी लगाएर ल्याएँ, हेर्नुहोस् जनता, नेपाली जनता भन्नु पर्थ्यो, यस्तो भन्नु पर्थ्यो होइन?
हो, त्यो चाहिँ हामीले चाहेको चाहिँ त्यो सपुर्दगी सन्धि बनेको छैन भने सपुर्दगी अहिले तुरुन्तै तपाईँले त्यहाँको गृहमन्त्रीलाई भनेर हुँदैन, त्यसरी आउँदैन।
हामीले सुन्न चाहेको। अनि तत्कालै बनाउनु पऱ्यो, अहिले गएर गृह गर्नु डाक्टर साहब।
त्यो मान्छेले लोकेसन चेन्ज गर्यो भने फेरि लोकेसन चेन्ज गरेछ अर्को 100 दिन दिनु, म अर्को लोकेसन पत्ता लगाइहाल्छु नि भनेर झुक्क्याउने कुरा नगर्नु।
हो हो हो
हामी हतकडी हेर्न चाहन्छौँ, किनभने उसलाई हतकडी लाग्ने बित्तिकै अरू सहकारी ठगहरू पनि छन्।
हो,
एउटा कुरो मलाई चाहिँ के शङ्का लाग्छ भने लुकाउन चाहिँ काङ्ग्रेसले लुकाएका छन् जीबी राईलाई।
ए काङ्ग्रेसले लुकाएको छन् डाक्टर साहब?
त्यो राम्ररी एउटा घडी चोर भन्ने एउटा आरोप लागेको थियो नि, एउटा घडी चोर, त्यो उसको होइन घडी चोरको आरोप लागेको भनेको होइन, ट्राउजरभित्र पनि होइन, ट्राउजरभित्र घडी भेटिन्छ भनेपछि त चोरेकै होइन।
हो हो, होइन आरोप मात्रै लाग्यो, चोरै त नभन्नु होला डाक्टर साहब। ए आरोप लागेको आरोपित व्यक्ति हो, घडी चोरीको, टाउजरभित्र भेटिएको। ठिक छ, यो विषयमा अर्को बहस गरौँला डाक्टर साहब। अब उनी धेरै अब नाङ्गिसक्यो, अब धेरै नघोचौँ होला। मैले चाहिँ उनी र सायद
होइन तिनलाई घोच्न मन लाग्यो हो। किन भन्नु न, ती र यो यिनीहरूको एउटा ग्रुप छ, त्यो मलाई लाग्छ त्यो घडी चोरको आरोप लागेका ती जुन सांसद छन् नि राम्ररी
हो। राम्ररी हो त्यो एउटा उनीहरूले लुकाएका हुन् जस्तो लाग्यो तपाईँलाई?
तिनको र त्यो जीबी राईको कनेक्सन हुनुपर्छ।
होइन, उनीहरू दुवै ओखलढुङ्गा नेचर अफ इन्टरनेसनलको जीबी राईको त्यो संस्थाको वार्षिकोत्सव हुँदा उनीहरू सँगै डिनर गरेका थिए, प्रमुख अतिथि भएर गएका थिए।
हो, अतिथि भएर पनि हो हो, मेरो सङ्केत त्यहाँ हो।
राम्ररी कतिवटा भिडियो भाइरल छ सामाजिक सञ्जालमा। तपाईँको सङ्केत त्यतितिर हो डाक्टर साहब?
कतै चुनावका बेला खर्च दिने जीबी राई नै थिए कि
ए दाना पानीको व्यवस्था गर्ने पनि रामरी नै, अच्छा जीबी नै रामरीहरूलाई काङ्ग्रेसलाई थियो भन्नु खोज्नु भयो?
काङ्ग्रेसहरूको उसलाई पुरै समर्थन छ उता, काङ्ग्रेसको खर्च हालिदिने, काङ्ग्रेसलाई खर्च हाल्ने जीबी राई हो।
त्यही जीबी राई रहेछन् क्या हो?
अब यतातिर अहिले काङ्ग्रेसलाई के गर्छ, आफ्नो खर्च मालिक भयो नि त, अन्नदाता भयो, अनि उसलाई चाहिँ सुरक्षित ठाउँमा लुकाउने, अनि यता के गर्ने भने रविलाई चाहिँ यता अलि हलो अड्काएर गोरु चुट्ने काम ले पक्रेर ले
ए काङ्ग्रेसले लुकाएर अनि रविलाई रविलाई कुट्ने, गोरु चुट्ने, खोइ खोइ जीबी राई भन्छन् होइन, ले भन्ने रविलाई गोरु खुवाउने,
माथि आएर संसद अवरुद्ध गर्ने, अनि भित्रभित्रै संसद अवरुद्ध गर्ने र संसद हल अवरुद्ध गरेर आवाज निकालेर जीबी राई पक्री सहकारी ठग भनेर हाम्रो गृहमन्त्रीलाई ठगै भने त्यत्रो हलमा विश्वले हेरो।
भित्र चाहिँ लुकाउने फेरि। हो हो
म मेरो गृहमन्त्री ठग भएको हेर्न चाहन्न, ऊ निष्कलङ्क हुनुपर्छ भन्ने मान्यता हो।
हो हो।
त्यसकारण यो कुरामा क्लियर हुनु, तपाईँलाई पक्रिन गाह्रो छ भने तपाईँले भन्नु न, हामीलाई
ए जनतालाई भन्नु पर्यो डाक्टर साहब, तपाईँहरू जस्तो व्यक्तिलाई भन्नु पर्यो, सडकमै आउनुहुन्छ तपाईँहरू साथ दिन।
भन्नु पर्यो। मैले यो कारणले सपुर्दगी सन्धि गर्न सकिनँ, यो कारणले गर्दा मैले एरेस्ट गर्न सकिनँ,
हो, यो कारणले रोकियो, रोके, यिनीहरूले साथ दिएन भन्नु पर्यो।
हो त्यति कुरो जनतालाई भनिदिनु, जनता आफै निक्लिन्छन् क्या, निक्लिन्छन् बाटोमा।
होइन, उहाँले भन्नु भएन भने चाहिँ उहाँ पनि राजनीतिक भएपछि उहाँको पनि अन्यल हुन्छ होइन।
हो उहाँले होइन, उहाँले
तपाईँले भने जस्तै नामेट हुन्छ, जसरी उठ्नु भएको थियो त्यसरी नै ढल्नुहुन्छ गर्लामे।
के कारणले पक्रिन सक्नु भएन तपाईँले भन्न सक्नु भएन भने, 100 दिन बितिसक्यो भन्न सक्नु भएन भने, जसरी तीन दल अहिले जनताको नजरबाट गिरेका छन्, यो तीन दललाई रिप्लेस गर्नको लागि युवाहरू जागेका छन्।
100 दिन बितिसक्यो डाक्टर साहब गृहमन्त्री भएको। हो हो।
तपाईँ पनि चार दल बन्नुहुन्छ, चार दल र बन्न सक्छ।
ए चौथो दल राष्ट्रमा बन्न सक्छ यस्तै हविगत भयो भने।
तपाईँको पार्टीका ती इमान्दार असल अरू सांसदज्यूहरूलाई मैले भनेको होइन, तपाईँको मात्रै कुरा है यो, मैले राजसभा सबैलाई भनेको छैन।
हो हो। ए
तपाईँ आफू चाहिँ चार चार भाइ हुनुहुन्छ, चार भाइ।
हो। ए पार्टी सभापति भएको हिसाबले उहाँ नै जस्तो केपी ओली, शेरबहादुर, प्रचण्ड त एउटै ड्याङ्गा मुला भइहाले, अर्को त्यही ड्याङमा उहाँ पनि पर्नुहुन्छ।
त्यो ड्याङमा तपाईँ पनि मिसिनुभयो, त्यो ड्याङमा तपाईँ पनि पर्नुहुन्छ। यो सिधा कुरो हो,
भने चाहिँ उहाँको मुख्य जिम्मेवारी प्राथमिकता भनेको जीबी राईलाई एनी how लिएर आऊ होइन।
लिएर आऊ। त्यो किन मैले भन्दैछु भन्नु न, यो मुलुकमा अरू पनि काङ्ग्रेस पार्टी नजिक रहेका सहकारीहरू थुप्रै छन्, एमाले नजिक रहेका सहकारीहरू थुप्रै छन्
हजुर हो। यहाँनिर ठ्याक्कै डाक्टर साहब, मैले अघि तपाईँलाई पनि भिडियो देखाएँ वेब खबरमा, केपीका आफन्त राइट ह्यान्डहरू भन्दै घिमिरे 4-5 हजार अभय घिमिरे, ज्ञानेन्द्र घिमिरे, मातृ घिमिरे लगायतका 4 घिमिरे चप्पलै चप्पल बजार्दै हुनुहुन्थ्यो। खास वास्तविकता के हो, तपाईँको पनि चिन्जान छ उनीहरूसँग अथवा के हो, त्यो पूर्वतिरकै मान्छे रहेछन् उनीहरू?
होइन। त्यो वेब चाहिँ मैले अब राम्रो हेर्न पाएको छैन कि वेब खबरमा म त अलि डिटेलमा हेर्छु, हेरेपछि बोलाउँला।
ए वेब खबर हो।
अहिले
होइन होइन, काङ्ग्रेस मात्रै जोडेको भन्दा कुरा त एमालेको पनि नाम आयो नि त। केपीलाई गाली गर्दै त्यहाँ महिलाले चप्पल हानेका छन् डाक्टर साहब।
त्यो भिडियोमा चप्पलैले हाना छन् र के घिमिरे दाजुभाइ भनेका छन्,
हजुर हजुर, चप्पलै हानेको छ हेर्नु त। घिमिरे दाजुभाइ, अभय घिमिरे, ज्ञानेन्द्र घिमिरे, मातृका घिमिरे। ल
त्यो म डिटेलमा हेर्छु। तर मैले चाहिँ यसो हेर्दाखेरि भला चिनजान त अब किन नहुनु, अब एकै ठाउँका मान्छे, उहीँ आठराईकै मान्छे, तल्लो घर माथिल्लो घर, आठराई तेह्रथुमकै मान्छे हो।
होइन, तपाईँको चिनजान छ होला सायद उनीहरूसँग। ए आठरा त्यहाँ गाविसको।
अब हाम्रो केपीसँग नजिकैका मान्छे हुन्, चिन्न त किन नचिन्नु,
उनीहरू केपीकै मान्छे हुनु होइन, नजिकै मान्छे हुनु चाहिँ।
अब एकै ठाउँका मान्छे, नजिकै मान्छे भनौँ न।
ल हेर्नु त, उनीहरूले हेर्नु त सहकारी ठगेर अहिले फरार छन् भन्ने छ। महिलाहरू त्यहाँ हेर्नु त रुँदै आक्रोशित भएका छन् त्यहाँ।
होइन, त्यो डिटेलमा चाहिँ मैले बुझेको छैन के भएको कसो मैले बुझ्नुपर्छ। तर मेरो नजरमा मैले हेर्दा चाहिँ पहिला भलाजमी केटा, राम्रो गरी खाने केटा, पढे लेखेका केटा, चारै भाइ दाजुभाइहरू एकदम जाजल्लो मान्थे, त्यति चाहिँ म बुझ्छु।
ए
त्यहाँभन्दा अरू के के भएको छ मैले बुझेको छैन।
तर तपाईँले आफन्तलाई भनेर फेरि डिफेन्स गर्न त खोज्नु भएन डाक्टर।
होइन, मैले डिफेन्स गरेको होइन कसैले पनि,
ए भिडियो हेर्नु बाँकी छ राम्रोसँग भनेर तपाईँ अहिले जानकारी लिन खोज्दै हुनुहुन्छ मात्रै, के हो यथार्थ भनेर बुझ्न खोज्दै हुन्छ?
म खालि यथार्थ बुझेको छैन, नबुझिकन मैले भन्दिनँ। तर एमाले निकट 70% जति सहकारीहरू छन्, यो कुरो चाहिँ म सार्वजनिक गरिदिन्छु देशभरि।
देशभर होइन?
त्यसै गरेर अरू काङ्ग्रेस निकटका पनि 30-35% होलान्, अरू बाँकी अरूका होलान्।
हो
त्यसकारण जीबी राई पक्रिनुको अर्थ काङ्ग्रेस निकट रहेकाहरूको हातमा पनि हतकडी लाग्नु पर्यो, एमाले निकट रहेका सहकारी ठगहरू ती त ज्यान मार भन्दा पनि अपराधी भए, अर्काको खुन र पसिना चुस्ने चुसा जुका भए, ती जुकाहरूको पनि हतकडी लाग्नु पर्यो।
हो हो हो
म के सुन्दैछु भने 6-7 वर्ष जेलमा बसेपछि ऋण मिना हुन्छ अरे, मुक्ति पाउँछ अरे।
अनि
त्यो ऐन संशोधन गरेर जेलमा आजन्म कोच्ने र उनीहरूको सम्पत्ति सिज गरेर ती पीडितहरूको पैसा दिनुपर्छ देशैभरि, कोही पनि पीडित हुनु हुँदैन।
हो
त्यसकारण पनि यो अहिले जीबी राई पक्रिनु जरुरी छ। तर तपाईँलाई जीबी राई पक्रिन काङ्ग्रेस एमालेहरूले दिँदैनन् होला, विशेष गरी काङ्ग्रेसले दिँदैन होला।
हो हो। तर अझै पनि हामी आश गर्छौँ रवि लामिछाने तुरन्त पक्राउ गर, अप्ठ्यारो छ भने जनतालाई भन होइन, हाम्रो माग
जनतालाई भन बरु डाइरेक्ट मलेसियाको जानुपर्छ भने मलेसिया जानु, सपुर्दगी सन्धिको एउटा एकैछिनमा बनाइदिइहाल्छन्, त्यो बनाएर एग्रीमेन्ट त्यो साइन गराएर छाप हानेर पक्रेर लिएर आउनु, आफू जानै परेन, पुलिस प्रशासन सिआइबीहरू ककललाई पठाउनु पर्ने गर्नु, इन्टरपोल लगाउनु, पक्रेर ल्याउनु।
हो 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 हो
त्यसपछि जीबी राईले भन्लान् नि रवि लामिछानेले यति लगेको छ कि छैन, खाएको हो होइन भन्लान्।
हो
तपाईँले सफाइ लिन जरुरी छ अति छिटो।
हो
त्यसपछि तपाईँ हिजोको रवि जस्तो त्यस्तै हुनु र अरू सहकारी ठगहरूलाई पनि पक्रिनु, कराब झ्याप बनाउनु र तिनीहरूको सम्पत्ति सिज गरेर ती पीडितहरूको आँसु पुसिदिनु, बल्ल तपाईँ हिजोको रवि हुनुहुन्छ।
हो करेब्जा बनाउनु पर्यो। हो हो। तर आज त छवि बिग्रँदैछ होइन रवि दाई,
आज त छवि तपाईँको डे बाई डे बिग्रिँदैछ।
दिनौँ दिन बालेनको यता बढिरहेछ, रवि दाईको घटिरहेछ होइन।
मलाई उहाँले अस्ति भन्नुभयो नि त्यहाँ चितवनमा, मैले लोकेसन ट्र्याक गरेँ भन्नुभयो, म त लाजाले भुतुक्कै भएँ।
हो हो। किन डाक्टर साहब त्यस्तो,
100 दिनका दिन लोकेसन ट्र्याक भयो अरे।
जुन कि तपाईँलाई पहिले अरूले भनिसकेको थियो, एक महिना अगाडि भनिसकेको थियो।
मलाई मलेसियाबाटै फोन आएर यहाँ छ भनेको थिएँ, एक महिना अगाडि नै भनेको र यो कुरो मैले युट्युब च्यानलमा भनिदिइसकेँ, त्यसको ठेगाना मलाई थाहा छ भने।
अनि गृहमन्त्री भएर 3-4 महिनासम्म लोकेसन मात्रै ट्र्याक गर्ने, खोइ कानुन अप्ठ्यारो कानुन छ भने त्यसलाई हटाएर पनि ल्याउनु त पऱ्यो नि।
लोकेसन मात्रै 100 दिनमा के गर्नुभयो? 100 दिनमा तपाईँको हनीमुन पिरियडमा के गर्नुभयो?
दसौँ हो, त्यही त
तपाईँलाई काम गर्न कसैले दिएनन् भने भन्नु न त हामीलाई, हामी उत्रिहाल्छौँ निमा।
हो। त्यो त हेर्नु त दसौँ हजार मान्छे हेर्नु त रोइरहेका छन्।
रोइराखेका छन् ती सबै उत्रिन्छन् फेरि।
हो।
अब उनीहरूले ज्यानको माया मार्छन्, भएको सकिएको उनीहरू आउँछन्, अरू आउँछन्।
अनि बालेनहरू जस्ता आउँछन् बरु।
अहिले बालेनको त के कुरा, बालेन त ब्राजिल, उसलाई त अहिले तपाईँले भने अहिले नेपालमा कार्यकारीको प्रधान यो
अनि बालेन त प्रधानमन्त्री राष्ट्रपति हुने मान्छे हो, कार्यकारी। यो भन्नाले पछि निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था राष्ट्रपतिको व्यवस्था भयो भने जनताले जिताउँछन् बालेनलाई 100%।
100%।
कति भोट आउला डाक्टर साहब? 90%, 95%, 100% आउने सम्भावना छ।
सुन्नु, एक जमानामा जब बाबुराम भट्टराई प्रधानमन्त्री हुनुभयो नि, यस मुलुकका 100% मान्छेले ताली बजाएर खुसियाली मनाए, 100%ले।
हो
किनभने पिएचडी गरेको पढे लेखेको डाक्टर
साह्रै बौद्धिक व्यक्तित्व देश कायापलट पार्ला भन्ने आशा भएन, तर केही न केही त गरे है डाक्टर साहब उहाँले।
काया पलट पार्ला भन्ने थियो। होइन होइन, ऊ गिरे अर्थमन्त्री हुँदाखेरि धेरै सङ्कलन भयो, धेरै व्यवस्थित भयो, सडक चौडा बनाए, बाबुरामको राम्रो कामलाई त मानौ।
हो, राजस्व धेरै सङ्कलन भयो सबैभन्दा पनि, सडक चौडा बनाए। हो
अनि यिनै मान्छे प्रधानमन्त्री भए भनेपछि ताली बजाएका थिए।
हो
अहिले के भयो भने ब्राजिलको एक्जाम्पल लिन्छु।
हो
ब्राजिलमा मेट्रोपोलिटन सिटीको मेयरहरू चाहिँ सिक्न भनेर गएका, तर विश्वभरका 161 राष्ट्रका मेट्रोपोलिटनका र त्यहाँका चाहिँ मेयर र त्यहाँका आयोजकहरूलाई बालेन्द्र शाहले सिकाए र त्यहाँका पब्लिकले र त्यो पार्टिसिपेन्ट सहभागीहरूले उठेर अडिसन दिएका छन् हौ।
हो हो चकित बनाए बालेनले होइन, सहभागीहरूले। हो, ए स्ट्यान्डिङ अभिसन दिए होइन, पुरै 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 चर्चा भयो पुरै।
स्ट्यान्डिङ अडिसन पाए उनले, पुरै चर्चा परिचर्चा चर्चा परिचर्चा यस्तो पाए कि ऊबाट चाहिँ विश्वले सिक्यो अनि
अनि आफै सिक्न गएका बालेनले आफैले सिकाएर आए।
सिकाएर आयो, बाफ्रे त्यस्तो त हाम्रो भिजनै थिएन भनेर सिके।
हो
अब काठमाडौँ बनाउँदैछन्, फ्रान्समा त्यस्तै, अब अमेरिकाबाट निम्तो छ, पेपरमा निक्लेको छ, काम गरा गरेछन्, डराउँदैनन्।
हो हो
र अब ऐन संशोधन गरेर कार्यकारीको व्यवस्था भयो र बालेन उठे भने स्वत प्रधानमन्त्री अथवा पार्टी नै खोले भने पनि उनको पार्टीमा जोइन गर्न लालायित छौँ भन्ने युवाहरू हजारौँ होइन देशैभरि संसारैभरि सुन्न थालिएको छ है।
हो हो
अहिले चाहिँ बालेनको क्रेज चाहिँ यसरी जाने,
हो हो।
रविको क्रेज चाहिँ यस्तो हुँदै जाने।
हिजो एउटै एउटै लेभलमा थियो होइन, बालेन पछाडि थिए मेयरको हिसाबले।
बालेन पछाडि थिए, रवि पहिला थिए,
अहिले बालेन यसरी चुचुरा हुँदै गए, रवि चाहिँ आफ्नो छवि बिग्रेर भाँसिँदै गयो।
गएका छन्। 100 दिनका दिन आएर लोकेसन ट्र्याक गरेँ भन्दा लाज हुँदैन भनेको।
यो पनि मायाले भनिरहनु भएको छ डाक्टर साहब होइन, अझै आएको केही गरौँ कि भनेर गर भनेर दियो।
गर भनेको, इन्करेज गरेको, मैले काम गर भनेको। 100 दिनमा पहिला जाँदाखेरि के भनिन्थ्यो, मलेसिया जाँदाखेरि कतै न कतै सुटुक्क तपाईँको मलेसियामा जीबी राईसँग भेट भएको थियो भनेर आरोप पनि छ त तपाईँमाथि।
अनि अनि
यतिखेर आएर लोकेसन ट्र्याक गरेँ भन्नुभयो, यतिखेर बल्ल 100 दिनपछि लोकेसन ट्र्याक गरेँ भन्दा त्यो चितवनवासीको अगाडि।
अनि होइन, अहिले पनि सुपर्दी सन्धि कुरा उठाइराख्नु भएको छ कि दुई पक्ष दुई देशको बिच सुपर्दीको सन्धि अथवा आपराधिक मान्छेहरू यताउता गर्ने भन्नाले हतकडी लगाएर यताउता पठाउने त्यो कानुन व्यवस्था छैन भन्नुभएको छ क्या उहाँले।
अनि यो 100 दिनमा चाहिँ के गर्नुभयो त? त्यो त 2 दिनको कुरा हो, कानुन तुरुन्तै बनाउन 2 दिनको कुरा हो त्यो।
ए अँ यो तुरुन्तै कानुन बनाउनु पर्यो होइन त्यसो भए।
तर तपाईँलाई एमाले काङ्ग्रेसहरूले दिँदैनन्, ल्याउन दिँदैनन्, तर गोरु अड्काएर हलो अड्काएर गोरु कुटेको मात्रै हो भने त्यो भन्नु न त हामीलाई।
गृहमन्त्री अर्को पल्ट प्रधानमन्त्री नै बन्ने अवसर आउँछ होइन, गृहमन्त्री किन लोभ गरेर बस्नु, पद ओगटेर किन बस्नु?
के हो हिम्मत गर्नुभयो भने प्रधानमन्त्री पनि बन्नु।
हो अहिले भर्खरै हट्नुहोस्, त्यो बाध्यता छ भने, अप्ठ्यारो छ भने होइन डाक्टर साहब?
हजुर भन्नुहोस्, होइन भनेदेखि तपाईँलाई चाहिँ जनताको नजरमा तपाईँ गिर्नुहुन्छ, यो कुरा गिरिराख्नु भएको छ।
हो
तपाईँ हिजोको रवि रहनु भएको छैन, अब जनता झुक्किनेवाला छैनन्।
हो।
लोकेसन ट्र्याक, अब लोकेसन चेन्ज गरिदियो, त्यहाँको ट्र्याक गरेको चेन्ज गरिदियो,
अनि होइन उहाँले त्यसो भनिदिनु त भाग्न नि सक्छन् नि त उनी। ओहो मलाई त ओ सजग बना जस्तो पनि देखियो,
सजग बनायो उसलाई। मेरो लोकेसन ट्र्याक भइसकेछ भन्छन्, जोगीको भेष लगाउँछन्, आइबीको लुगा लाउँछन्, अर्को ठाउँमा जान्छन्, सिद्धियो।
अर्को ठाउँ जान्छ नि। अनि हिजो जनयुद्धकालमा बाबुराम भट्टराईले बोराको ड्रेस लगाएर हिँड्थ्यो भने जस्तै हुन्छ।
उहाँलाई सजग गराउन खोज्नु भएको हो कि हो? त्यसकारण सजग मात्रै गराउन खोज्नु भएको हो कि र हामीहरूलाई चाहिँ आँखामा छारो मात्रै हालेको हो कि? प्रत्येक तपाईँको स्टेप केयरफुल्ली हेरिएको छ।
हजुर, अब डाक्टर साहब अस्ति मात्रै के हुन त तपाईँ पनि कुनै न कुनै हिसाबले माओवादीमा पनि जोडिनु भएको थियो हिजो होइन, आज एक ढङ्गले स्वतन्त्र अभिव्यक्ति दिइराख्नु भएको छ, डाक्टर साहबको धेरैको धेरै प्रश्न गरिरहेको छन् यहाँको विचारलाई लिएर। अस्ति प्रधानमन्त्री प्रधान के भन्नुभयो भने नयाँ नेताहरूले हामीलाई प्रश्न नै गरेन, यो व्यवस्था ल्याउनु यत्रो भूमिका खेल्यौँ हामीलाई खोइ भनेर भन्नुभयो कि यो गुनासोलाई कसरी हेर्नुहुन्छ कि उहाँलाई प्रश्न गर्ने लायक त बन्नु पऱ्यो नि पहिला होइन, के हो डाक्टर साहब?
यो हो उहाँले ल गृहमन्त्रीले रवि लामिछानेलाई पक्रिन आनाकानी गरेको हो, उम्किन खोजेको हो, कतै जीबी राईसँग मिलेरै बस्न खोजेको हो भने फेरिदिनु न त गृहमन्त्री।
हो
बरु नारायण काजी श्रेष्ठले कति राम्रो काम गर्नुभएको थियो।
अनि अनि
नारायण काजी श्रेष्ठ त रियल्ली राम्रो काम गरेको हो।
हो हो
त्यसकारण प्रधानमन्त्री निरीह बन्नु हुँदैन।
है अस्ति गृहमन्त्रीलाई रवि लामिछानेलाई नारायण परराष्ट्र मन्त्रीले कटाक्ष हान्नुभयो, बाहिर ठुलो गर्ने आफू मन्त्रालय सम्हाल्दा के हो, यहाँ ऊ गर्ने चुई चुई गर्ने के हो भन्नुभयो, सही भन्नुभयो?
त्यो सही भन्नुभयो, किनभने नारायण काजी श्रेष्ठ हुँदाखेरि यदि नारायण काजी श्रेष्ठ नभएको भए भुटानी नक्कली शरणार्थीमा एउटा कोही पकडा पर्ने थिएनन्,
ए पूर्व गृहमन्त्री जस्ता त्यस्ता काङ्ग्रेस परराष्ट्र नेतालाई समाउने हिम्मत गर्नु थिएन होइन, बालकृष्ण काँडहरू हो
कसैले गर्ने थिएनन्। र त्यसमध्ये उहाँले पक्रेका मान्छे त अहिले त जाकिएकै छन् त, हस्पिटलमा गएर सुविधा लिएर भागेका छैनन् नि।
जाकिर हो पूर्वपक्षलाई जेल चलाने भएर अहिले धरोटिया छुट्या हुने डाक्टर साहब
त्यसकारण नारायण काजी श्रेष्ठ तपाईँ पहिला गृहमन्त्री नहुँदा जसरी एकदम एकदम बाघ भएर बोल्नुहुन्थ्यो, तपाईँको हातमा बागडोर आएपछि खोइ तपाईँको त्यो पन अहिले त बिरालो जस्तो म्याउ म्याउ पो भयो।
हो। त्यही त उहाँले त एउटा भन्नुभएको छ, तीनवटा काण्ड खोल्यो भने, तीनवटा काण्ड खोल्यो भने यो देशका मुख्य नेताहरू सबै जेल जान्छन् भन्नु त खोल्नु न त, कसले छेक्नु भएको छ?
तपाईँलाई रोको कसले?
होइन, मैले बाघको मुटु हुनु पर्यो त्यो चाहिन्छ भन्नु, बाघको मुटु भएर आउनु पर्यो क्या।
हो, हामीले चाहेको त्यही हो। बाघको मुटु ल्याउनु भयो बाघै हुनुभयो, होइन ल्याउनु भएन भने म्याउ म्याउ बिरालो जस्तो हुनुहुन्छ। अर्कोचोटि त्यही चितवनवासीले तपाईँको जमाना जफ्त गर्छन्, त्यहाँबाट उठ्नुभयो भने हेर्दै जानु।
त्यो दिन आउनु सक्छ डाक्टर साहब? लोकप्रिय नै छन् नि अहिलेसम्म त होइन र?
हजुर
रवि लोकप्रिय नै छन् नि होइन र?
होइन, उनको लोकप्रियता भनेको होइन, सुन्नु यसरी भनौँ न, हामीले विनोद चौधरी जस्तो मान्छेलाई, उसको भाइलाई, उसको चौधरी फ्यामिलीलाई, आर्जुको टिकापुरलाई, गणेश बाल मन्दिरका कुराहरू, सिआइबीका कुरा, त्यो पनि जायो पक्र
ए माइनसमा छ अहिले? हो अरुण चौधरी हो बाल सङ्गठनको बाल मन्दिरको जग्गा सिआइबीले पक्राउ जाई पनि पक्राउ भएन त्यो पनि होइन। टिकापुरको हेर्नु त 3 हप्ता भइसक्यो हामीले कुराहरू, खोइ त प्रतिवेदन खोइ आयो खोइ,
खोइ हतकडी लाग्यो, हतकडी लाग्यो लाग्यो लाग्यो, अब लगाइहाल्यो भन्छन्, लाउँदै लाउँदैनन्। बाल मन्दिरको हतकडी नै लागेन।
अनि खोइ त खोइ हेर्नुहोस् त अहिले त
गिरिबन्धु टी स्टेटको कुरा आउँछ अब यहाँ।
हो। अनि
बालेन्द्र शाहले त क्लियर कट भने 10,000 करोडको कुरा छ यहाँ भनिसकेका छन्।
हो
तपाईँले त्यो फाइल खोल्ने हिम्मत गर्नुहुन्छ कि हुन्न?
क्यान्टोनमेन्टको पनि खोल्नुहोस् है।
क्यान्टोनमेन्टको फाइल त खोल्नुहोस् भनेर प्रधानमन्त्रीले भनिसकेकै छ, खोल्नु न त।
अनि
अब केही पनि गर्नुहुन्न भने अहिले गृहमन्त्री हुनुभएको छ, गृह मन्त्रालयमा के हुन्छ भने डेली खर्च गर्न पाउँछ क्या 5-7 करोड जति।
हो ए
त्यसको हिसाब किताब कसैलाई देखाउनु पर्दैन, आफै खाए पनि भयो राखे पनि भयो। त्यसैमा रमाइराख्नुहुन्छ भने रमाउनु।
त्यो यो चाहिँ अन्तिम फर्स्ट एन्ड लास्टै हुन्छ अब त्यसो भए।
तपाईँको फर्स्ट एन्ड लास्ट यही नै हो।
त्यही हुन्छ डाक्टर साहब, जनताप्रति त्यो जुन ढङ्गको आश थियो त्यो आश मर्दै गयो होइन अहिले रवि।
लास्ट यही नै हो। अहिले चाहिँ ओह्रालो लाग्यो र मलाई चाहिँ लाग्छ उहाँले जीबी राई पक्रिनुहुन्न, सक्नुहुन्न पक्रिन, पक्रिने भए पक्रिहाल्नुहुन्थ्यो नि।
किन डाक्टर साहब? गाह्रो छ है।
हुने बिरुवाको चिल्लापात भन्छन् नि, मर्निङ सोज the day भने जस्तै।
मर्निङ सोच the day भने जस्तै होइन, भने त त्यो छैन, छनक देखिएन, त्यो छनकै देखिएन।
अब उहाँले अर्को यो समीकरण टिकिराख्यो भने अर्को 100 दिनपछि के भन्नुहुन्छ उहाँले भने जीबी राईको लोकेसन ट्र्याक, लोकेसन त्यो मैले ट्र्याक गरेको लोकेसनमा मान्छे पठाएको सरेछ भन्नुहुन्छ।
जहाँ भनेको थियो त्यहाँबाट अर्कै ठाउँ सरेछ भन्ने हो कि? ठ्याक्कै।